समस्त श्रोता एवं दर्शकलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने श्रोता र दर्शकको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। मेरो भिडियो अन्त्यसम्म हेर्ने धैर्यता गरिदिनुहुनेछ। अन्तमा मलाई प्रेरणा स्वरूप च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गरिदिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। विक्रम सम्वत 2082 साल 3 महिना 6 गते शुक्रबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। सन् 2025 6 महिना 20 तारिक सिद्धार्थ नाम संवत्सर श्री श्री उत्तरायण ग्रीष्म ऋतु सूर्योदय बिहान 5:10, सूर्यास्त बेलुकी 7:01 हुनेछ। चान्द्रमान अनुसार आषाढ कृष्ण पक्षको नवमी तिथि 3 घडी 15 पला उपर दशमी रहेको छ। रेवती नक्षत्र 35 घडी 6 पला उपर अश्विनी रहेको छ। शोभन योग 41 घडी 55 पला उपर अतिगण्ड रहेको छ। वाणिज्यकरण 30 घडी 19 पला उपर भद्रा र बवकरण रहेको छ। बेलुकी 7:13 चन्द्रमा मीन उपर मेषमा जानेछन्। 7:13 जन्मिने जातक मीन उपर मेष राशिका हुनेछन्। जहाँसम्म मीनमा चन्द्रमा हुँदा नवमी तिथिसम्म उत्तरको यात्रा शुभ रहनेछ। नवमी उपरान्त दशमीमा उत्तरको यात्रा सम्मुख चन्द्रमाको यात्रा वर्जित रहनेछ। मेषमा चन्द्रमा हुँदा पूर्व यात्रा गर्न सकिनेछ। आज शुक्रबारको रेवती अमृत सिद्धि योग परेको छ। विभिन्न तिथि, नक्षत्र, बारको कम्बिनेसन कतै कतै हुँदा शास्त्रमा विभिन्न योगहरूको व्याख्या र विश्लेषण गरिएको छ। शुक्रबारको रेवती अमृत सिद्धि योग, यो अमृत समान दिन हो र शुभ सहित शुभ सगुनमा नगरिएका आपतकालीन कामहरू गर्नलाई सिद्धार्थी सर्वसिद्धि योग र अमृत सिद्धि योग शुभ रहने शास्त्रीय मत छ। सर्वार्थ सिद्धि योग मध्येकै अझ उत्तम दिन अमृत सिद्धि योग हो। यो अमृत सरह दिन हो भनेर शास्त्रमा उल्लेख छ। रेवती नक्षत्र रहन्जेलसम्म शुक्रबार अमृत सिद्धि योग रहनेछ। शुक्रबार 10:30 देखि 12 बजीसम्म राहुकाल रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। मेष राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, यसले व्यय भन्दछ। विदेशमा क्रियाशील नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू भने उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले विगतको भन्दा बढी नै सहयोग गर्नेछन्। हर क्षेत्र, पेसा, व्यवसायमा सकारात्मक सङ्केत आउनाले मन प्रसन्न रहनेछ। स्वदेशमा रहनुहुने जातकको वैदेशिकको काम त राम्रै छ, तर अन्य क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील जातक विगतको तुलनामा प्रतिफल कम प्राप्त हुनेछ। लगानी गरिएको अनुपातमा प्रतिफल कम प्राप्त हुनाले मन खिन्न रहला। आपसमा मनमुटाव र वैमनस्यता आउन सक्छ। खानपिनको खराबीको कारण स्वास्थ्यमा अस्वस्थता होला। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृख राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। विगतमा रोकिएका कामहरू बन्नेछन्। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले महत्त्वपूर्ण सहयोग गर्नेछन्। साथै दाजु दिदी र मान्यजनहरूको सहयोगमा अभिवृद्धि हुनेछ। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले इष्टवृद्धि भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। नयाँ इष्टमित्रसँग चिन्जान हुनेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षको सहयोगमा महत्त्वपूर्ण उपलब्धिहरू हात लाग्नेछ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा, पुरस्कार र प्रमोसनको व्यवस्था हुनेछ। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको नौौं गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले धर्म व्यय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक विगतको तुलनामा प्रतिफल कम प्राप्त हुनेछ। सोचे आँटेका कुराहरूमा विघ्न आउनेछन्। तसर्थ प्रत्येक क्षेत्र, पेसा, व्यवसायमा चलाकी सकभर नयाँ काम नगर्नुहोला। गर्ने परे शुभ साहित्य र शुभ सगुनको अनिवार्य प्रयोग गर्नुहोला। विगतको तुलनामा गुरु र पिताजनको सहयोगमा कमी आउनेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। सिंह राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक नयाँ कार्य, नयाँ यात्रा आरम्भ नगर्दै राम्रो। पुरानै कार्यमा पनि विभिन्न शुभ साहित्य र शुभ सगुनको प्रयोग गरेर मात्र अघि बढ्न हुन अनुरोध छ। साथै विगतमा सञ्चालित क्रियाकलापमा विघ्न बाधा आउनाले मन खिन्न रहला। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या आउन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।
कन्या राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक दाम्पत्य जीवनमा प्रेम सद्भाव साझेदारीमा उन्नति र प्रगति, नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानाले मन हर्षित रहनेछ। नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। तपाईँका लागि आजको दिन फलिफाप छ। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने छ। तुला राशिका जातकका लागि चन्द्रमाको छैटौं गोचर छ। यसले आरोग्यता भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने समस्त जातक पराक्रम साहस उत्साह उमङ्ग मजबुत रहनेछ। मुद्दा मामिलामा तपाईँकै हातमाथि छ। शत्रुहरू सलबलाए पनि निस्तेज हुनेछन्। शारीरिक मानसिक सन्तुष्टि मजबुती रहनाले हर्षोल्लासका साथ दिन बित्नेछ। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको पाँचौं गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले आकस्मिक व्यय भन्दछ। क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक तपाईँको विगतको तुलनामा प्रतिफलहरू कम प्राप्त हुनेछ। लगानी गरिएका अनुपातमा प्रतिफल कम प्राप्त हुनाले मन खिन्न रहला। साथै विशेष त शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने जातकहरू अन्य क्षेत्र पेसा व्यवसायभन्दा बढी सावधान अपनाउनु जरुरी छ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक जग्गा जमिन भौतिक सुख सुविधासँग सरोकार राख्ने वस्तुको क्रय विक्रय सकभर नगर्दै राम्रो। गर्नै परे शुभ साहित्य र शुभ शकुनको अनिवार्य प्रयोग गर्नुहोला। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी रहन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। मकर राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। पराक्रम साहस उत्साह उमङ्ग स्वदेश विदेशमा रहनुहुने जातक मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। इष्टमित्र बन्धुबान्धवहरूको सहयोग बढ्नाले मन प्रसन्न रहनेछ। छोटो यात्राको सम्भावना छ। मकर राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने। कुम्भ राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले वाणी व्यय भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक बोलीमा प्रभावकारिता कमै रहला। बन्नै लागिरहेका काम पनि तपाईँकै कारण बोलीकै कारण बिग्रिन सक्छ। तसर्थ बोलीमा जरुर ध्यान दिनुहोला। कुलततिर मन जान सक्छ। विगतको भन्दा बचतको दर घट्नेछ। विगतको तुलनामा परिवारजन इष्टमित्र बन्धुबान्धव र सरकारवाला पक्षले सहयोगमा कटौती गर्नेछन्। कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। मीन राशिका जातकका लागि स्वराशित चन्द्रमाले अन्नलाभ भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक पराक्रम साहस उत्साह उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा उल्लेख्य प्रगति रहनेछ। इष्टमित्र बन्धुबान्धव र सरकारवाला पक्षले विगतको तुलनामा बढी नै सहयोग गर्नाले हर क्षेत्र पेसा व्यवसायमा सकारात्मक सङ्केतहरू देखिनेछन्। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। हस्त नमस्ते।